दर्शकहरू, महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्र विकास कोषको यो परिसरलाई सजावट गर्ने कार्य भइरहेको छ। शिवरात्रिलाई लक्षित गरेर यहाँ अहिले यो सजावटको काम भइरहेको छ। खास गरी रङरोगन गर्ने, भित्ताहरू सजाउने, त्यसै गरी यो विभिन्न बारहरूमा कलर गर्ने र फुलहरू मालाहरू टाङ्ने, त्यसै गरी यहाँ आउने दर्शनार्थीहरूको लागि सहज होस् भनेर विभिन्न स्वयंसेवकहरू खटाएर बस्ने ठाउँहरूको व्यवस्थापन गर्ने लगायतको काम भइरहेको छ। शिवरात्रिको अवसरमा यहाँ विभिन्न खालका हेल्प डेस्कहरू रहनेछन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र विभिन्न अस्पतालहरूले यहाँ एक हिसाबले शिविरहरू सञ्चालन गर्नेछन् र सूचना केन्द्र पनि यहाँ नेपाल प्रहरीले राख्नेछ, जसका कारणले गर्दाखेरि यहाँ आउने दर्शनार्थीहरूलाई केही समस्या भयो भने सहयोग हुनेछ।
मुख्य कुरा दर्शनार्थी भक्तजनहरूलाई छिटोभन्दा छिटो दर्शन गराउने, दर्शन गर्नलाई कुनै खालको अप्ठ्यारो नहोस् भन्ने हिसाबले हामीले व्यवस्थापन गरेका छौँ। त्यसको लागि दर्शन मार्गहरूमा बत्तीको व्यवस्थापन गर्ने, दर्शन मार्गलाई सुधार गर्ने, मर्मत सम्भार गर्ने, यो शिवरात्रिकै सन्दर्भमा हामी एक वर्षमा एकपल्ट रङरोगन गर्छौँ, सिँगार्छौँ पनि, फुलमालाले सिँगार्छौँ, बत्तीले सिँगार्छौँ। त्यो काम पनि यसपटक हामीले अन्तिम चरणमा हामी छौँ। र यो लाखौँको सङ्ख्यामा आउने दर्शनार्थीहरूलाई सुरक्षित दर्शन गराउने, छिटो दर्शन गराउने मेन उद्देश्यलाई हामीले परिपूर्ति गर्नका लागि हामीले एकीकृत रूपमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, महानगरीय प्रहरी बल, पशुपति विकासको सुरक्षालाई एकीकृत रूपमा परिचालन गर्छौँ र सँगसँगै नेपाली स्काउट, अरू भोलिन्टियरहरू पनि हामी परिचालन गर्छौँ। खर्च भइसकेको त छैन, हाम्रो अनुमान चाहिँ 40-50 लाखभित्र हामीले चाहिँ बत्ती, फुल को सजावटहरू हामी गर्दैछौँ। टोटल पशुपति क्षेत्र विकास कोषको स्वीकृत बजेटको 1.5 करोड खर्च हो। सकेसम्म यसभित्रै हामी खर्च गर्छौँ। हाम्रो खर्च गर्ने तरिका छ, सिस्टम छ, त्यसबाटै हामी खर्च गर्छौँ।